तीन दाजुभाइ र बुद्धिमान कान्छा, लामो नेपाली नैतिक कथा। एक गाउँको कथा। धेरै अगाडि नेपालको एउटा सुन्दर हरियालीले भरिएको पहाडी गाउँमा तीन दाजुभाइ बस्थे, भीम, दुर्गा र शिव। ती तीन दाजुहरूका बुबा एकजना इमान्दार किसान थिए। बुवाले धेरै मेहनत गरेर खेतबारी, गोठ र केही पशुहरू जोडेका थिए। उहाँको सपना थियो, छोरा तीनैजना मिलेर प्रेम र श्रमको जीवन जिउन्। तर जब बुवाको मृत्युपछि सम्पत्ति बाँडफाँड भयो, त्यो सपना चकनाचुर भयो। जेठा भीमले सबैभन्दा राम्रो खेत मागे, माइला दुर्गाले घर र गोठ मागे, र कान्छा शिवले केवल एउटा सानो बारी, दुईवटा गाई र केही किताबहरू रोजे। अहंकारी दाजुहरू भीम र दुर्गा आफूलाई बुद्धिमान ठान्थे। उनीहरूले भने, भन्दा सानो कान्छाले त किताब मात्रै लियो, त्यसले के गर्ला र? भीमले आफ्नो खेत बटाइमा लगायो र त्यसको आम्दानीबाट सहर गएर रमाइलो गर्न थाले। दुर्गाले गाई बेचे र त्यो पैसाले साथीहरूसँग भोजभतेर गर्न थाले। बुद्धिमान कान्छाको सङ्घर्ष। तर शिव भने बिहान सबेरै उठ्थे, गाई दुथे, बारी जोत्थे र खाली समय किताब पढ्थे। उहाँले कृषि ज्ञान, पशुपालन र नयाँ प्रविधिबारे जानकारी लिन थाले। केही समयपछि उहाँले गाउँकै पहिलो जैविक खेती सुरु गरे। उहाँले उत्पादन गरेको अन्न बजारमा धेरै माग भयो। शिवले सोच्थे, भन्दा सानो, मेहनतले नै मान्छेलाई जीवनमा माथि उठाउँछ। मेरो भाग कम भए पनि म इमान्दारी र धैर्यले अगाडि बढ्नेछु। दाजुहरूको पतन। अर्कातिर भीम र दुर्गाको जीवन अव्यवस्थित हुँदै गयो। पैसाको अभाव, ऋणको बोझ र गलत साथीसँगको सङ्गतले उनीहरू झनै डुब्न थाले। एक दिन घर पनि साहुजीले कब्जा लिए। तिनीहरू थाप्लो समाएर बस्थे। शिवको क्षमाशीलता। अन्तत उनीहरू लाजले भए पनि कान्छा शिवकोमा पुगे। भीमले लाजले भनी, भन्दा सानो, हामीलाई क्षमा गर भाइ। हामी घमण्डी भयौँ, तिमीले देखाएको बाटो नदेख्यौ। शिव मुस्कुराउँदै बोले, भन्दा सानो, दाजुहरू, तपाईहरू मेरो परिवार हो। गल्ती सबैबाट हुन्छ, तर त्यो स्वीकार गर्नु ठुलो कुरा हो। अब आउनुहोस्, हामी सँगै काम गरौँ, नयाँ जीवन बनाऔँ। पुनर्निर्माणको यात्रा। त्यसपछि शिवले आफ्ना दाजुहरूलाई खेतको काम सिकाए, गाईको स्याहार, व्यवसाय योजना र बजेट बनाउने तरिका सिकाए। केही वर्षमा उनीहरूले नयाँ घर बनाए, उत्पादन बढाए र गाउँमै एक कृषि सहकारी संस्था सुरु गरे। गाउँका मानिसहरू आश्चर्यचकित थिए। तीन दाजुहरू फेरि मिलेर गाउँको उदाहरण बने। शिक्षा, मोरल। घमण्ड र आलस्यले मान्छेलाई पतनतिर लैजान्छ। किताब र ज्ञान सधैँ साथ दिन्छ। परिश्रम र धैर्य नै सफलता प्राप्त गर्ने साँचो उपाय हो। साँचो जित भनेको आफन्तलाई क्षमा गरेर नयाँ यात्रा सुरु गर्नु हो। कहिल्यै पनि कसैलाई सानो नठान्नुहोस्।